हाई नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूकै साथी दिपेश सुनुवार र तपाईँहरूकै च्यानल दिपेश सुनुवारमा। आजको भिडियो चाहिँ एकदमै रोचक रमाइलो हुनेछ साथीहरू। धेरै दिनपछि भिडियो हाल्दैछु। अब हिजो मैले हालिनँ, यो हिजोभन्दा अलि अगाडि चाहिँ एउटा मैले संवेदना गीत बनाएको थिएँ। त्यो चाहिँ भाइ भनौँ, सँगै हामी खेले हुर्केको भनौँ, विक्रम भाइ बित्यो, उसकै संवेदना भनौँ सम्झनामा चाहिँ बनाएँ। एकदम हामी मिल्थ्यौँ। अब यस्तै हो, मान्छेहरू जन्मेपछि त मर्नै नै पर्छ, कोही ढिलो चाँडो हो। उहाँको चाहिँ आत्माको चाहिँ चिर शान्तिको कामना गर्न चाहन्छु अहिले पनि यो भिडियो मार्फत। र अलिक तनाव पनि भएको थियो, त्यही भएर पनि हिजो चाहिँ मैले भिडियो हाल्न पाइनँ, होइन सकिनँ। र आज चाहिँ भिडियो ल्याउँदैछु। आजको भिडियो चाहिँ एकदमै रोचक हुँदैछ, अन्त्यसम्म हेरिदिनु होला है साथीहरू। र यो चाहिँ रातको पानीले यस्तो गरेछ, रातभरि पानी परेर। यहाँ यो छाप्रोमा चाहिँ बान्द्रे भन्ने दाइ र उसको बुढी बस्थे, उनीहरू पुरै भिजेर अर्कै ठाउँमा सरेछन्। राति नै हल्ला भएछ, खासै मैले थाहा पाइनँ, बिहान उठेर मात्र सुने यो कुरा। एकदम निन्द्रा लागेछ हिजो। बाइककै छतमा हालेर हिँडिरहेछ यहाँ, टाढाकै यात्रा जस्तो छ यो। घर घरमै आएर उ गरिरहेको छ, पिकअप गरिरहेको छ। रातमा पाएको चामल चाहिँ यसरी बेच्न हिँडिरहेछन् मान्छेहरू। ल हेर्नुहोस्, कसैले चाहिँ नपाएर खान नपाएर मान्छे मरिरहेछ भने कसैले यसरी चामल बढी भएर बढी लिएर चाहिँ यसरी पसलमा बिक्री गरेर रक्सी खाने रमाइलो गर्ने गरिरहेछन्। यो चाहिँ हाम्रो घर छेउको ज्वलन्त उदाहरण हो। र यो कुरा चाहिँ मैले यता हाम्रै परिवारको मान्छेहरूले भनेर थाहा पाएँ र यो भिडियो पनि लिइहालेँ कि यस्तो पनि गर्दो रहेछन् भन्ने एउटा उदाहरण भनौँ न। यो सुनेको मात्र थिएँ र यो अहिले चाहिँ ज्वलन्त आँखाले पनि देख्ने र यसलाई मैले लिइहालेर तपाईँहरूसम्म देखाउने कोसिस गरेको छु। ओके साथीहरू, आज चाहिँ मैले भिडियोमा चाहिँ रोचक भन्नाले अब के भन्नु, यो अलि तनावकै कुरा छ। यो ल्यापटप चाहिँ जुन थियो डेलको, त्यो चाहिँ पुरै पानीले चाहिँ भित्र छिरेर बिग्रेको भनौँ, एकदमै काम नगर्ने अवस्थामा रहेको छ। यसलाई चाहिँ खोलखाल पारेर बनाउने सोच गर्दैछु। बन्यो भने ठिकै छ, बनेन भने पनि अब अप्सनल भनौँ, अरू बनाउने मान्छेलाई दिनु पर्ला। ल म सुरु गर्दैछु है त। यो पनि आज रातिको पानीले यस्तो गरेछ, यत्रो यो खती भनौँ, अब धेरै यो पहिला किनेको हो, राम्रो चल्ने खालको ल्यापटप हो यो चाहिँ। एकदमै अब पानी भनौँ न, माथिल्लोपट्टि चाहिँ अलिक जस्ताहरू छ, त्यहाँबाट छिरेछ र चल्न नै नचल्ने भएछ क्या अब। ल साथीहरू, मैले चाहिँ सबै पेजहरू चाहिँ खोलिसकेको छु। यहाँ यतापट्टि साइडको चाहिँ होइन, अब यतापट्टि साइडको पनि खोल्नुपर्छ होला, म हेर्दैछु कता कता खोल्नुपर्छ। यो चाहिँ अनै भइरहेको छैन कि पानी छिरेर हिजो यो भसक्कै बिर्सेछ कि अब पानी परिरहेको थियो होइन, यो पानीमा चाहिँ आइरहेको छ कि पानी माथिबाट चुहेछ, अनि यो ल्यापटपमा पसेर अनि यस्तो गर्दा पनि पानी चाहिँ बग्ने भएछ क्या यो ल्यापटप। अब यसको चाहिँ मैले एउटा उपाय चाहिँ खोजेको छु, तर यसलाई खोल्नुपर्छ। पुरै खोली त सकेँ, यता पछाडिको पेजहरू चाहिँ यताको चाहिँ होइन, अब यताको बाँकी छ, हेरौँ के हुन्छ। लक छ यो निक्लिदिन्छ। चारवटा लक रहेछ। अहिले चाहिँ यो लकडाउनको बेलामा युट्युबमा हेरेरै बनाउने चाहिँ कोसिस गरौँ भन्ने सोचले चाहिँ मैले यो खोलखाल पार्न खोजेँ, तर युट्युबमा देखा जस्तो चाहिँ हुँदैन रहेछ क्या, अलिक गाह्रै हुँदो रहेछ रियालिटीमा गर्न खोज्दाखेरि।
यो लकहरू नखोलिने अनि कता कता हो यो थाहा नै भएन क्या।
निक्लिनु पर्ने।
पुरै उनीहरूले फास्ट फास्ट गरेर देखाउँछ, रोक्दै रोक्दै गर्दा पनि हामीले सक्दै सकेनौँ कि के हो लक, कता हो के हो।
लक त खुलिसकेको छ, कस्तो ननिक्लिएको थियो। यसरी यो खोलिरहेछौँ, यो यसको लकहरू यस्तो हुन्छ।
युट्युबले चाहिँ हामीलाई नलेज त दिइरहेछ तर आधी मात्र दिला जस्तो लाग्छ कि, किनभने हामीले क्रस क्वेसन गर्न पाउँदैनौँ है।
अब हेर्नुहोस् बिस्तारै यत्रो यो पुरै यस्तो रहेछ यो।
जस आधा आधी खोलिसके जस्तो लागिरहेको थियो, तर त्यसपछि कहाँ के गर्ने कसो गर्ने थाहा नै भएन कि। अब त्यहाँ एउटा की पनि बिग्रियो क्या, प्याट्ट निस्क्यो, त्यहाँ देखिरहनु भएको छ तपाईँहरूले स्क्रिनमा, त्यो पनि त्यस्तो निकाल्न खोज्दाखेरि प्याट्टै भाँच्यो, एकदम तनाव भयो क्या। अब यस्तो तालले कस्तो गाह्रो, एकदमै गाह्रो हुँदो रहेछ। त्यो देख्दा मात्र युट्युबमा खोल्न सकिने बनाउन सकिने जस्तो लाग्ने है, तर आफैले गर्दा चाहिँ एकदमै यो चाहिँ फलामकै चिउरा खा जत्तिकै हुने रहेछ के। यो प्र्याक्टिकल भनौँ न चिज, अब युट्युबमा त्यो जान्ने मान्छेले गर्दा त फायर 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 गर्छन् है, एकदमै यो नसक्ने अवस्था जस्तै हुँदो रहेछ।
साथीहरू यो चाहिँ अब यस्तो गरिसक्यो, तर यो अलिक कन्फ्युजै भयो, कसरी खोल्ने खोल्ने एकदम गाह्रो भइरहेछ। साथीहरू अब यति चाहिँ गऱ्यो, अब यो खोल्नै आएन कि, अब कसरी खोल्ने यसलाई म विचार गर्दैछु। हेर्नुहोस्
Unplug the Palmer's cables.
1 hour later.
साथीहरू, यो चाहिँ खोल्नै सकिएन हो, यो यसको यो नै देखिएन कताबाट खोल्ने खोल्ने। यसो पेजहरू सबै खोलिसक्यो, यताबाट पनि खोल्यो, तर यो खोल्नै सकिएन के हो के हो बुझ्नै सकिएन। एकदमै दिमाग ह्याङ भइसक्यो, एक घन्टा भन्दा धेरै भइसक्यो यो खोल्न लागेकै।
2 hours later.
ओ my God, यो खोल्नै सकिएन साथीहरू, यो चाहिँ एकदमै दिमाग ह्याङ भयो। यसलाई चाहिँ अब मैले रिस उठेर आएँ, मैले यसलाई चाहिँ यत्तिकै राख्दै यो हाम्रो बसको कुरा रहन्छ, यो जसले बनाउँछ त्यस्तैलाई बनाउनु लाउनुपर्छ जस्तो लाग्यो। त्यही भएर मैले यसलाई चाहिँ अफ गरिदिएँ। यहीँ यो बिग्रियो एउटा, यसलाई नि यहाँ हालिदिइराख्छु। एकदम चुना लागेको छ, यो चाहिँ बनाउने मान्छेलाई दिनुपर्छ, हामीले नसक्ने रहेछौँ। अब एकदमै टेन्सन भइरहेछ, तर ठिक छ, अब के गर्नु, यो नखोलेर पानीले पुरै भिज्यो, के कामै छैन। अब यो फाल्नुपर्ने हो कि के गर्नुपर्ने, एकदम तनाव छ। i5 हो फेरि यो, यसमा भिडियो सिडियो सबै चल्छ।
भिडियो चल्छ भन्नाले चाहिँ एडिटिङहरू हुन्छ र म्युजिक एरेन्जहरू सबै हुन्छ भन्न खोजेको हो खासमा साथीहरू। र यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू ल्याउने छु। र यस्तै भयो, तनाव भयो आजको दिन, बनाउँदा बनाउँदा सकिएन र बनाउने मान्छेलाई दिनुपर्छ। अब ओके बाई है त साथीहरू।